एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधि विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। गौरादह 8ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर कार्यक्रम सुनिरहनु भएको छ। हामीले यसपालिको कार्यक्रमलाई संघ संस्था विशेष बनाउने जमर्को गरेका छौं। वडा अध्यक्ष गणेश कुमार राजवंशी त्यसैगरी गौरादह 8मा रहेको संघ सरकारले नमुना विद्यालयको रूपमा अगाडि बढाएको प्रगति माध्यमिक विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी पाण्डेसँग संस्था विशेष कुराकानी गरेका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालमा पनि राख्दै आएका छौं। फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालबाट तपाईले कार्यक्रम हेर्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको पहिलो खण्डमा हामीले वडा अध्यक्ष गणेश कुमार राजवंशी त्यसैगरी दोस्रो खण्डका लागि प्रगति माध्यमिक विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी पाण्डेसँग कुराकानी गरेका छौं। कार्यक्रमको सुरुमा प्रस्तुत छ वडा अध्यक्ष गणेश कुमार राजवंशीसँग गरिएको संघ संस्था विशेष कुराकानी। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
आज विशेष गरी सामाजिक धार्मिक विभिन्न क्षेत्रका सङ्घ संस्थाहरू हरेक ठाउँमा हुन्छन्। उनीहरूले आफ्नो ठाउँबाट समाजमा योगदान पुर्याइरहेका हुन्छन्। ती सङ्घ संस्थाको विशेष विषयमा केन्द्रित रहेर केही कुराकानी गरौँ भनेर वडा नम्बर 8मा के कस्ता सङ्घ संस्थाहरू छन् तिनको विषयमा जानकारी गराइदिनु न।
गौरादह नगरपालिका वार्ड नम्बर 8मा 9 टोल विकास संस्थाहरू छन्। हामीले 9 टोलमा यसलाई विभाजन गरेका छौँ। 9 टोल विकास संस्थाहरू छँदैछ भए। त्यसै गरी 3टा विद्यालय, एउटा जुरोपानी अरुणोदय प्रावि, बैराती प्रावि र नमुना मावि हाम्रो श्री प्रगति माध्यमिक विद्यालय, यो चाहिँ लगेर शैक्षिक संस्था शैक्षिकसँग सम्बन्धित 3टा संस्था हुन्। मठ मन्दिर, भजन कीर्तन समूहहरू पनि छन्, दर्तावाले छन् होइन। फुटबल क्लबहरू पनि के भन्छ एक दुईवटा संस्थामा आबद्ध आएका छन्। गरेर हाम्रो के भन्छ यिनै लगभग लगभग संस्थामा आबद्ध भएका संस्थाहरू चाहिँ छन्।
जस्तै वडाभित्र रहेका सङ्घ संस्थाहरू चाहिँ कम्तीमा वडामा दर्ता हुने, त्यसले गर्दाखेरि भोलि सामाजिक सहयात्रामा पनि सहज हुने, अब सचेतना प्रवाह गर्न विभिन्न कार्यक्रमहरू लिएर पुग्दै गर्दाखेरि त्यो प्रक्रिया चाहिँ कस्तो छ? सङ्घ संस्थाहरू दर्ताको प्रक्रिया, दर्तामा आउने कुरा, विधिवत रूपमा आबद्ध हुने सम्बन्धका कुराहरू चाहिँ कस्ता छन्?
यसो भन्नुपर्दा अब निजी स्रोत साधनमा चलेका संस्था जति पनि छन् ती चाहिँ अब दर्तामै छन् र अब उहाँहरूले वार्षिक जुन लाग्ने करहरू छन् त्यो तिरिरहनु भएको छ। र जस्तै अब सरकारी संस्थाहरू पनि जुन के भन्छ इस्टाब्लिस भइसकेका संस्थाहरू के भन्छ उहाँहरू त्यत्तिकै पनि करको दायरामा आउने नै भएर त्यो सहयोग गर्ने कुरा त अब आउने नै भइहाल्यो। त्यसरी नै अब हाम्रो वार्डभित्रको टोल विकास संस्थाहरू चाहिँ हाम्रो दर्ता मात्रै छैन, यो चाहिँ दुःखसाथ भन्नुपर्छ। हामीले चुनाव जितेर आइसक्दाखेरि 9 टोल विकासमा जाँदै गर्दाखेरि टोल कमिटी गठन गर्दै गर्दाखेरि त्यो टोल विकासको समितिलाई हामीले के भन्छ केही प्रशिक्षणात्मक कार्यक्रमहरू चलाएर योजना पनि विनियोजन गर्न सकिन्छ भनेर के भन्छ जानकारी गर्दा, तर पनि सुरुमा चाहिँ हुन्छ हुन्छ भनेर पछि चाहिँ ती टोल विकास संस्थाहरू पनि के भन्छ त्यति एक्टिभली नलागेको र सक्रियता नदेखाएको पनि त्यो हिसाबको छ एक खालको भनेर। त्यसै गरी हाम्रो यहाँ गौरादह नगरपालिका वार्ड नम्बर 8मा दुईवटा भट्टा छ। त्यो भट्टाबाट पनि के भन्छ हामीले उद्योग सञ्चालन भएको छ। यो चाहिँ यहाँबाट पनि के भन्छ यो करको दायरामा त आउने नै हो उहाँहरूले र वार्षिक कर तिर्नु भएको छ।
नवीकरण गराइ नै राख्नु भएको छ। त्यसै गरी हाम्रो एउटा ठुलो मास प्रोडक्सन उत्पादन हुने भनेको हाम्रो कन्काई ह्याचरी भन्ने छ। त्यो ह्याचरी पनि हिजो अस्ति मात्रै भर्खर मात्रै पनि उसले आफ्नो लाग्ने राजस्व करहरू यहाँबाट दिनुपर्ने दिएर नवीकरण गरेर गइसक्नु भएको छ।
जस्तो वडाभित्र रहेका विशेष गरी सामाजिक सङ्घ संस्थाहरू जुन छन्, ती सङ्घ संस्थाहरूलाई चाहिँ वडासम्म आउन, दर्ता प्रक्रियामा आउन, त्यसपछि सामाजिक सहयात्रामा सहज हुने कुराको सन्दर्भलाई लिएर के आह्वान गर्न चाहनुहुन्छ?
वडाभित्रका रहेका जति पनि सामाजिक संस्था हुनुहुन्छ, तपाईँहरूको यदि कुनै पनि संस्थाले समाजको हितको लागि केही काम गर्छु भनेर के भन्छ कसैले सोचिरहनु भएको छ भने समाजको हितको लागि, समाजको विकासको लागि, सुशासनको लागि, समाजलाई सही मार्गमा डोर्याउनको लागि कुनै खालको के भन्छ कार्यक्रमहरू ल्याउनु हुन्छ कसरी भने म चाहिँ यो वडा अध्यक्षको नाताले उहाँहरूलाई म सहयोग गर्न तयार छु, हकमा तयार छु र के भन्छ म त आह्वान पनि गर्न चाहन्छु, यस्तो कार्यक्रम छ भने कोहीसँग लिएर आउनुहोस्, तपाईँलाई welcome छ, मोस्ट welcome. वडाबाट गर्ने सहयोगमा चाहिँ यहाँबाट भरपुर सहयोग गर्छु।
भएर जस्तै अब अलिकति शैक्षिक संस्थाको कुरा गरौँ न, जस्तै 3टा सामुदायिक विद्यालय भन्ने कुरा गर्नुभयो, ती सामुदायिक विद्यालयहरूको अवस्था के छ? जस्तै पठन पाठनदेखि विद्यार्थी सङ्ख्याको हिसाबदेखि लिएर ती शैक्षिक संस्थाहरूले कसरी काम गरिराखेका छन्, कस्तो अवस्था छ?
शैक्षिक संस्थाको कुरा गर्दाखेरि हाम्रो जुरोपानी अरुणोदय प्राविमा विद्यार्थी सङ्ख्या त्यति ठुलो मात्रामा छैन, लगभग लगभग 100को हाराहारीमा छ विद्यार्थीहरू। हाम्रो बैराती प्राविमा विद्यार्थी सङ्ख्या ठिक ठिकै छन्। त्यहाँ आदिवासी क्लस्टर एरिया हो र त्यहाँ बढी धेरै जसो आदिवासी नानी बाबुहरू त्यहाँ पढ्छन् पनि। त्यो त्यहाँ अलिक हाम्रो जुरोपानी अरुणोदयभन्दा विद्यार्थी सङ्ख्या अलिक धेरै चाहिँ छन्। त्यहाँ पनि विद्यालय व्यवस्थापन समिति र के भन्छ स्कुल प्रशासनको सम्बन्ध चाहिँ अहिले चाहिँ राम्रो सुध्रिरहेको छ र त्यो चाहिँ विद्यार्थीहरूको आउटपुटमा रिजल्टमा पनि राम्रो राम्रो देखिन छ, ठिक ठिकै छ एभरेजमै। हाम्रो जुरोपानीको अरुणोदय प्राविको पनि विद्यालय व्यवस्थापन समिति हाम्रो सीतामाया गुरुङ हुनुहुन्छ। पुरानै शौचालयलाई के भन्छ मर्मत गर्ने र त्यो पैसा नयाँ शौचालयको लागि आएको थियो र टिन चुहिरहेको छ, टिनलाई चाहिँ के भन्छ रिप्लेस गरौँ न भनेर के भन्छ कुरा आइसकेपछि ठिकै त्यो पनि अब यो चाहिँ काम चाहिँ ढिलो चाहिँ भइरहेछ। दुई चार दिन अगाडि पनि हामीले के भन्छ त्यो नानी बाबुहरूलाई त्यो गर्मीको सिजनमा पढ्न गाह्रो हुन्छ भनेर हामीले पङ्खाको पनि व्यवस्था गर्दैछौँ, नयाँ पङ्खा व्यवस्था गर्दैछौँ जुरोपानी अरुणोदय प्रावि र हाम्रो बैराती प्राविलाई। बौद्धकै नमुना स्कुल हाम्रो प्रगति मावि, त्यहाँ चाहिँ लगभग 1100-1200 विद्यार्थी रहेका छन्। त्यहाँ हामीले चाहिँ इङ्ग्लिस मिडियम पनि पढाइ छ त्यहाँ र नेपाली मिडियम पनि पढाइ छ। इक्विपमेन्टले के भन्छ सम्पन्न स्कुल र पढाइको क्वालिटी पनि के भन्छ राम्रो छ र पालिकाभन्दा बाहिरका विद्यार्थी पनि त्यो स्कुलको आउटपुट, त्यो स्कुलको इन्फ्रास्ट्रक्चर देखेर प्रभावित भएर आएका देखिन्छ। र अहिलेसम्मको के भन्छ मैले प्रसङ्ग बुझ्दाखेरि, प्रगति माविको प्रसङ्ग बुझ्दाखेरि अहिलेसम्म लगभग लगभग 120 जतिको विद्यार्थीहरू बाहिरको पालिकाभन्दा बाहिरको स्कुलबाट आएर त्यहाँ चाहिँ एडमिट भएको देखिन्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ त्यहाँको व्यवस्थापन समितिमा स्वयं म आफै पनि पदस्थापन सदस्य छु र स्कुल प्रशासन विद्यालय व्यवस्थापन समिति अहिले हाम्रो भर्खरै अब नयाँ प्रारम्भ भएको छ प्रगति माविमा नमुना स्कुलमा चिरञ्जीवी पाण्डे उहाँ सुरुङ्गाको हुनुहुन्छ। उहाँ पनि एउटा विद्यार्थीहरूलाई के भन्छ क्वालिटी एजुकेसनको लागि नै र केही नयाँ केही पन दिनलाई एउटा हुटुटी लिएर आउनु भएको छ, जुन राम्रै विषय हो र यो विषयमा पनि विद्यालय व्यवस्थापन समिति र उहाँसँग सम्बन्ध पनि राम्रै छ। अहिले प्रगति माविमा एउटा के भन्छ हामीले नर्सको पनि व्यवस्था गरेका छौँ, जुन प्रदेश सरकारले के भन्छ उपलब्ध गराइदिएको छ। भवितव्य केही जस्तो पऱ्यो भने के भन्छ हामीले नर्सको पनि व्यवस्था राखेको छ। त्यही गरी यसपालिदेखि अब यो नयाँ शैक्षिक सत्रदेखि हामीले कम्प्युटरलाई चाहिँ कम्प्युटर विषयलाई चाहिँ हामीले के भन्छ ऐच्छिक विषयमा राख्ने कुरा भएको छ र 6, 7, 8 का विद्यार्थी नानी बाबुहरूलाई चाहिँ अनिवार्य कम्प्युटर विषय के भन्छ के भन्छ पढाउने अहिलेको जुन समयसँग समय सान्दर्भिक यो अपरिहार्य विषय भएको हुनाले के भन्छ यसलाई चाहिँ अनिवार्य रूपमा लाने गरी के भन्छ हामीले अब यही शैक्षिक सत्रदेखि कम्प्युटरलाई के भन्छ कम्प्युटर शिक्षकलाई कम्प्युटर सिकाइलाई पनि सँगसँगै लानेछौँ। यसो हेर्दाखेरि के भन्छ आफू पनि त्यो विद्यालयको विद्यालय व्यवस्थापन समितिको पदस्थ सदस्य भइरहँदाखेरि नजिकबाट निहालिरहेको छौँ र के भन्छ काहीँ कमी कमजोरी भयो भने त्यसलाई अब तुरुन्तै औँल्याएर हामीले त्यसलाई करेक्सन गर्न लाई के भन्छ हामी अगाडि बढिरहेको छौँ र त्यसरी के भन्छ काम त्यसरी नै भइरहेछ। अहिलेसम्म चाहिँ रेपुटेसन राम्रो पनि छ र क्वालिटी एजुकेसनमा के भन्छ हामीले सबैको फोकस नै क्वालिटी एजुकेसन भएको हुनाले त्यसमा हामीले दत्तचित्त भएर लागिरहेको छौँ त्यसमा चाहिँ।
हुन्छ अध्यक्षज्यू, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि प्रगति माध्यमिक विद्यालयका प्रधानाध्यापकसँगको कुराकानीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
नमस्कार स्वयंसेविका दिदी।
नमस्कार नमस्कार। दुई जिउको भएपछि स्वास्थ्य चौकी गएर जाँच गराइरहेकी त छौ नि?
स्वास्थ्य चौकी त म लगिहाल्छु नि दिदी, यिनले गाह्रो माने पनि लान्छु नि।
कस्तो राम्रो। यस्तो भएपछि सुख शान्तिले घर खोज्दै आइहाल्छ नि।
स्वास्थ्य चौकीमा हामीलाई गर्भवतीले दुध, फलफुल, सागसब्जी, अन्डा, माछा मासु खानुपर्छ। यस्ता पोसिलो खानेकुराले आमा र बच्चाको स्वास्थ्य राम्रो हुन्छ भन्नुभएको छ।
हो त।
हामीले बच्चाको नाम समेत जुराइसक्यौँ नि दिदी।
आहा, कस्तो राम्रो। यस्तो कुरा आफूले मात्रै थाहा पाएर बस्ने होइन नि, छरछिमेकका अरूलाई पनि बताउनुपर्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
आदरणीय श्रोतावृन्द, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधि संघ संस्था विशेषमा। कार्यक्रमको पहिलो खण्डमा हामीले वडा अध्यक्ष गणेश कुमार राजवंशीसँग संघ संस्था विशेष कुराकानी गर्यौं। अब भने गौरादह 8 मा रहेको नेपाल सरकारको नमुना विद्यालयको रूपमा छनौट हुन सफल भएर कार्यक्रमहरू अगाडि बढिरहेको विद्यालय प्रगति माध्यमिक विद्यालयका प्रधानाध्यापकसँग हामीले कुराकानी गरेका छौँ। यो विद्यालयमा नियमित आउने विद्यार्थीहरूलाई पुरस्कृत गर्नेदेखि लिएर जाडो गर्मीमा मिल्ने गरी पोसाकमा एकरूपता कायम समेत गरिएको छ। प्राविधिक धारदेखि लिएर अंग्रेजी पठन पाठनसम्मको व्यवस्थापन भएको यो विद्यालयका विषयमा हामीले यसपालि संस्था विशेष कुराकानी गरेका छौँ। प्रस्तुत छ प्रधानाध्यापक चिरञ्जीवी पाण्डेसँग गरिएको कुराकानी। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आनन्दै हुनुहुन्छ?
ठिक छ।
अब नयाँ शैक्षिक सत्र पनि सुरु भयो। यो बीचमा शिक्षकहरूका आफ्ना दुःख सुख पनि थिए, आन्दोलनका कार्यक्रमहरू पनि भए। आन्दोलनमा सहभागिता र उपलब्धिको सन्दर्भमा सरको धारणा कस्तो रहन्छ?
यो आन्दोलन आवश्यक थियो, त्यसका लागि आन्दोलन भयो, त्यसको नेतृत्व महासङ्घले गर्यो। विशेष गरी कर्मचारी र हाम्रा इसिडी बाल शिक्षक शिक्षिका भनिन्छ, त्यसमा राहत उच्च मावि, साबिक उच्च मावि दरबन्दीका शिक्षकहरूको विषयका कुराहरू थिए। यी सबै कुराहरू सेवा सुविधासँग भन्दा पनि ऐन नभएका कारणले ऐनसँग सम्बन्धित भएरै ऐन आइसकेपछि शिक्षकका सेवा सुविधाका कुराहरू त त्यो सँगसँगै आइहाल्छन् भन्ने विषयमै केन्द्रित थियो यो आन्दोलन। मोटामोटी शिक्षक नेतृत्वले त्यसलाई केही हदसम्म हल गरे हो कि भन्ने खालको आभास हामीलाई अहिले आएर पनि भइराखेको छ। हामीले सोचेअनुसार पूर्ण नभए पनि केही हदसम्म आइराखेको छ।
जस्तै आन्दोलनकै क्रममा विभिन्न किसिमका टीका टिप्पणीहरू भए हुन्छन् नै, होइन? सामुदायिक शिक्षा चाहिँ अप्ठ्यारोमा पार्ने गरीको आन्दोलन भयो भन्ने किसिमका कुराहरू पनि आए। अब त्यो समय अलिकति थोरै चाहिँ फुर्सदकै समय पनि हो। यसले प्रभाव पार्यो भन्दै गर्दाखेरि जस्तै हामी कहाँ चाहिँ प्रगति माध्यमिक विद्यालयमा हामी ट्याक्कै यहीँनिर आउँछौँ, समस्या पर्यो कि परेन, कस्तो अवस्था रह्यो?
यो बाहिर अलिअलि बढी त हल्ला नचल्या होइन, कि एउटा निजी स्तरबाट सञ्चालित संस्थागत विद्यालय र अब सामुदायिक विद्यालय बिचको एक खालको सामान्य जे जे भए पनि देखि नदेखि जानी नजानी भए पनि उहाँहरूबिच हामीबिच अन्तर्द्वन्द्व त छँदैछ। हामी हाम्रो विद्यालय राम्रो भन्छौँ, उहाँहरू हामी सक्षम छौँ भन्नुहुन्छ होइन। यसमा उहाँहरूले शैक्षिक सत्रको सुरुमा जुन खालको एउटा मुहिम चलाएर विद्यार्थी आकर्षण गर्न सकिन्छ कि भन्ने थियो, त्यो हाम्रो प्रगति माध्यमिक विद्यालयमा त्यसको प्रभाव परेको देखिएन। किनभने अहिले मात्रै पनि आएर हाम्रो विद्यालयमा आजका दिनसम्म झन्डै झन्डै 25 जनाभन्दा बढी विद्यार्थी संस्थागत विद्यालयबाटै आएर यहाँ भर्ना भएका छन् र हामीसँग नयाँ आउने विद्यार्थी 100 जना भन्दा बढी विद्यार्थीहरू चाहिँ आज अहिलेसम्म भर्ना भइसकेका छन्। त्यो भएर हाम्रो गत सालको सङ्ख्या 1074 हो हाम्रो विद्यालयको विद्यार्थी सङ्ख्या। त्यसलाई हामीले करिब 1100 हाराहारी भन्छौँ हामी, तर एक्ज्याक्ट डाटा चाहिँ हाम्रो 1074 हो। अब यसमा हाम्रो 110-30 जना विद्यार्थी एसई दिएर बाहिर गएका छन् अनि 70 जना विद्यार्थी 12 क्लासको परीक्षा दिएर बाहिरिँदैछन्। अब हामीलाई जम्मा यो 200 जनाको क्षति हामी यो नयाँ भर्नाबाट हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। त्यो भएकाले आन्दोलनले हामीलाई कुनै प्रभाव परेको छ भन्ने महसुस भएको छैन।
अब जस्तै अघिल्ला वर्षहरूमा सधैँ चाहिँ यो विद्यार्थी भर्ना अभियानहरू सञ्चालन हुन्थ्यो, त्यसको केही दिन त त्यसलाई प्रभाव पार्यो नै होइन। त्यसलाई पूर्ति गर्ने दिशामा चाहिँ हामीले के कस्ता कार्यलाई अगाडि बढायौँ? जस्तै भर्ना अभियान त घर घरमा गएर हामीले गर्ने चलन थियो नि त, गर्ने गर्थ्यौँ, त्यो कुरालाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्दैछौँ?
अहिले यसलाई हामीले खासै गरी के गर्यौँ भने हाम्रो व्यवस्थापन समिति सिएसएम, हाम्रा आमा समूहहरू छन्, यी मार्फत सामाजिक सञ्जालमा हामीले विद्यालयमा भर्ना खुलेको, भर्ना अभियान जारी छ भन्ने खालका भिडियोहरू बनाएर हामीले पोस्ट गऱ्यौँ। विद्यालयका पेजमा, हाम्रा व्यक्तिगत सामाजिक फेसबुकहरूमा चाहिँ ट्याग गरेर त्यो गऱ्यौँ। अनि फ्ल्यास बोर्डहरू बनाएर हामीले चोक चोकमा ठाउँ ठाउँमा त्यो राखेका छौँ र सबै विद्यार्थीहरूलाई हामीले भर्ना अवधि अब छोटो छ है भनेर जानकारी गराइरहेका छौँ। त्यो भएर पनि आउने क्रम जारी छ। यसले हामीलाई प्रचार प्रसार गरेका छौँ भन्ने लागेको छ। विगत वर्षहरूमा चाहिँ शैक्षिक क्षेत्रको सुरुमा पहिलो हप्ता हामी घर घरै जान्थ्यौँ, घर दैलो गर्थ्यौँ। यसपालि त्यो चाहिँ हामीलाई समय अपुग भएको हो।
अब जस्तो प्रगति माध्यमिक विद्यालय चाहिँ यो क्षेत्रको अलिकति राम्रो विद्यालय है भनेर आम रूपमा एक किसिमको सन्देश गएको पुर्याउन सफल भएको विद्यालय पनि हो। हिजोको दिनको कुरा गरौँ न, यो विद्यालयको स्थापना र यहाँसम्म आउँदाको अवस्थाको विषयमा छोटकरीमा बताइदिनु।
विद्यालय अब यहीँको स्थानीय शैक्षिक व्यक्तित्वहरू जुन हामी इतिहास हेर्दाखेरि 18 सालमा यो विद्यालय सुरुवात भएको मानिन्छ, देखिएको छ इतिहासले हेर्दाखेरि। विद्यालयको 21 सालमा दर्ता भएर यो स्कुल आउने क्रममा 44 सालमा पहिलोपल्ट एसएलसी ब्याच दिएको र 11 12 68 र 21 सालमा दर्ता भएर औपचारिक रूपमा आएको विद्यालय अहिलेसम्म आइपुग्दाखेरि विद्यालयको अधोगति छैन, उन्नति प्रगति नै छ,
कस्तो छ सर विद्यार्थी सङ्ख्या कस्तो छ?
राम्रो छ। यसलाई हामीले 1000 माथि भएको विद्यालय भनेको चाहिँ यसलाई राम्रै मानिन्छ। नमुना विद्यालय कार्यक्रम सञ्चालन भएको यो विद्यालय गौरादह नगरपालिकाको एकमात्र विद्यालय हो। यसमा अघिल्लो शैक्षिक सत्र 79 भन्दा 80मा, 80 भन्दा 81मा, 81 भन्दा अहिले 82मा अलिकति बढ्छ कि भन्नेमै हामी छौँ, बढिराखेको छ, बढ्छ भन्ने छ।
जस्तै अलिकति नमुना कार्यक्रमको कुरा पनि आयो होइन, के कस्ता कुराहरू छन् जुन कुराले चाहिँ यो विद्यालयलाई अलिकति राम्रो बनाउन सहयोग पुग्यो?
नमुना विद्यालय कार्यक्रम अन्तर्गत विशेष गरी भौतिक, शैक्षिक र व्यवस्थापकीय पक्ष अन्तर्गतका आर्थिक रकमहरू हामीलाई आएका हुन्। त्यसमा झन्डै झन्डै 6 करोड 91 लाख जति आएको अहिलेको तथ्याङ्कमा भेटिन्छ। अब यी आइसकेपछि पहिलेका टहराहरू, भवनहरू चाहिँ अब डिस्प्लेसमेन्ट भए, नयाँ भवनहरू बनिएका छन्। नयाँ भवनहरू भइसकेपछि विद्यार्थी समाज अभिभावकहरूको एउटा आकर्षण बढेको छ र यसले जब नमुना विद्यालयमा कार्यक्रम पर्नुभन्दा अगाडिदेखि नै एउटा अङ्ग्रेजी माध्यमको धारलाई र नेपाली दुवै धारलाई अगाडि लाने क्रममा अहिले 5सम्म पूर्ण अङ्ग्रेजी माध्यम छ यहाँ। त्यसले पनि हामीलाई अलिकति आकर्षित गरेको छ। 6देखि 12सम्म नेपाली र अङ्ग्रेजी दुवै माध्यममा पढाइ हुन्छ। एउटा जस्तो क्लास 10मा अहिले 9मा 8मा दुईवटा इङ्ग्लिस दुईवटा नेपाली मिडियममा पढाइ हुने क्लासहरू छन्। त्यो भएकाले पनि संस्थागत विद्यालयका विद्यार्थीहरूको एउटा आकर्षण बढेको छ हाम्रो विद्यालयमा चाहिँ। अनि अर्को के छ भने हामीले अहिले कम्प्युटर विषयलाई पनि अलिकति जोड दिएका छौँ यो शैक्षिक सत्रबाट चाहिँ। जस्तो कक्षा 9मा गएर अप्सनल सेकेन्डमा ऐच्छिक द्वितीय विषयमा चाहिँ लेखा र शिक्षा पठन पाठन हुन्थ्यो, उनीहरू त्योमध्ये एउटा लिन्थे। अहिले त्यसमा कम्प्युटर पनि रोज्न पाए। अब त्यो खालको पठन पाठन यो वर्षदेखि हामीले सुरु गरेको छ। त्यो भएर कम्प्युटर पढ्नका लागि कम्प्युटर चलेकै प्राविधिक धार भएकै विद्यालयमा जानुपर्छ भन्ने पनि भएन। कम्प्युटर साइन्स पढ्नलाई यहाँ आएर 9मा आएर अरू सबै जो साधारण धारका छन् त्यो पनि साधारण अन्तर्गतकै ऐच्छिक विषयका रूपमा कम्प्युटर पाउने भएको छन् एउटा। अर्को 11मा पनि हामीले बिजनेस स्टडीको सट्टा कम्प्युटर पढ्न पाइन्छ, अप्सन छ, त्यो पढ्न पाउने व्यवस्था यो वर्ष शैक्षिक गरेका छौँ। यसले पनि विद्यार्थीहरूमा एउटा 11मा कम्प्युटर हुन्छ कि हुँदैन भनेर सोध्नेको सङ्ख्या बढा बढी छ। त्यो आधारले विद्यार्थी बढ्छ भन्ने लागेको छ।
बेस लेभल चाहिँ प्राथमिक तहको शिक्षामा चाहिँ हाम्रो केही फरकपना अथवा अलिकति केही व्यवस्थापन यो चाहिँ हामीले राम्रै गरेका छौँ है भन्न सक्ने कुराहरू केही छन्?
विशेष गरी मन्टेसरी इसिडी नर्सरी र एलकेजी भन्ने हाम्रो दुईवटा छ वानभन्दा तलै। त्यसमा चाहिँ लावण्य भन्ने संस्थालाई अब हामीले धन्यवाद पनि दिनुपर्छ। उसले प्रत्यक्ष रूपमा यहाँ आएर हप्तामा एक दिन उहाँहरूकै सहजकर्ता आएर चाहिँ त्यो सिकाइ सहजीकरण गरेकाले गर्दाखेरि त्यहाँ धेरै उपलब्ध भएको कुराहरू चाहिँ पहिलेदेखि नै पढाइराख्नु हुने शिक्षिकाहरूले पनि हामीलाई जानकारी गराउनु भएको छ। हेर्दा त्यस्तो देखिन्छ पनि। जस्तो यो वर्ष हामीले नर्सरीबाट वानमा गएका विद्यार्थी र उहाँ के अरे एलकेजीबाट वानमा जाने विद्यार्थीहरू हेर्दा वानमा मैले अस्ति भर्खरै हिजो मैले अस्तिको दिन क्लासमा गएर 1 र 2मा हाम्रो ग्रेड 6 टिचिङ छ, त्यहाँ गएर वानमा सोधेको थिएँ गत सालको वानमा आएका विद्यार्थी र यसपालि वानमा आएका विद्यार्थीमा तपाईँले के चेन्ज पाउनु भएको छ, एक हप्ता त भयो पढाउनु थाल्नु भएको भनेर सोधेको थिएँ, धेरै फरक छ भन्नुभएको छ। अब त्यो मैले आफूले सोधेर त चेन्ज चेक गरे होइन, तर पढाउने जो म्याम हुन्थ्यो पोहोर पनि वानमा जसले पढायो अहिले पनि वानमा उहाँले नै पढाउनुहुन्छ। गत सालभन्दा एकपल्ट आउनेमा निकै फरक छ, अहिलेका विद्यार्थी धेरै सहज छ मलाई पढाउनलाई भन्नुभएको छ। त्यसको अर्थ लावण्य भन्ने संस्थाको लगानी उपलब्धिमूलक भएको हो कि भन्ने मेरो बुझाइ हो।
विद्यार्थीहरूको आकर्षण त्यो प्राथमिक लेभलमा पनि छ।
छ। अहिले सङ्ख्या हाम्रो गत साल नर्सरी र एलकेजीमा 56 जना विद्यार्थी सुरुमा आएका हुन् वैशाख जेठ हाम्रो यो भर्नाको अन्तिम समयसम्म। जब भर्नाको समय सकियो हाम्रो चैतसम्म पनि 53 जना विद्यार्थी हाम्रो दुईवटा सेक्सनमा थिए, नर्सरी र एलकेजीमा। अहिले पनि हाम्रो 50 पुग्न पुग्न लागेका छन्। यसको अर्थ हामीले त वरिपरिका मसिना बालबच्चाहरूको लागि आकर्षण केन्द्र यहीँ हो है भन्ने खालको पुष्टाइ गर्ने एउटा आधार त्यो पनि हो। यदि खराब थियो भने त आउँदैन थियो नि त, त्यसलाई हामी पुष्टाइको रूपमा लिन सक्छौँ।
विद्यालय प्रशासनिक नेतृत्व यहाँले गर्नुहुन्छ, व्यवस्थापन समिति अर्को छँदैछ पाटो। धेरै शैक्षिक संस्थामा चाहिँ विद्यालय प्रशासन व्यवस्थापन समिति त्यो समन्वयको अभावले पनि समस्या परेको हो कि जस्तो पनि देखिन्छ। हामी कहाँ यो समन्वयको अवस्था कस्तो छ?
हामीमा सबै एकदम ठिक छ, चुस्त दुरुस्त छ, सरसल्लाह सहमति समझदारीमा चल्छ। यहाँ काहीँ कतै केही पनि छैन। कसैले कसैलाई शङ्काको दृष्टिकोणले पनि हेर्ने गरेको छ। म आएको पुस 4 गते म प्रभाव आएको यो विद्यालयमा, त्योभन्दा अगाडि पनि म 5 वर्षदेखि यही विद्यालयमा थिएँ। मभन्दा अगाडि पनि मैले त्यो फिल गरिनँ र अहिले पनि गरेको छैन। यहाँ जस्तो कुनै राजनीतिक हुन्छ नि, जस्तो अहिले पोलिटिक्स अलिअलि भिड्छ नि, यो पार्टीको ऊ पार्टीको प्रभाव पनि यो यसमा आस्था राख्ने, व्यवस्थापन समितिमा ऊ यो लबिङको यो लबिङको भन्ने त्यस्तो यहाँ कुनै पनि अहिलेसम्म सङ्केत पाइएको छैन।
यसैलाई ल्याउनुपर्छ, हाम्रै ल्याउनुपर्छ भन्ने कुराहरू।
त्यस्तो अहिलेसम्म यो सङ्केत पाइएको छैन, यो पाइँदैन भन्ने पनि लाग्छ मलाई।
जनप्रतिनिधिहरू पनि अहिले चाहिँ व्यवस्थापन समितिमा प्रतिनिधित्व रहन्छ। जनप्रतिनिधिहरू आइसकेपछि व्यवस्थापन समितिमा रहिसकेपछि त्यसले केही फरक पारेको अनुभूत हुन्छ?
हामीलाई फरक परेको छ,
के कस्ता कुराहरूमा, जस्तै के कस्ता कुरामा चाहिँ त्यसले अलिकति सकारात्मक प्रभाव ल्याएको छ त्यो भनिदिनु।
सकारात्मक प्रभाव अत्याधिक परेको छ एकदमै। त्यो चाहिँ कस्तो छ भने योजना ल्याउने क्रममा ए वार्डमा यस्तो यस्तो हुँदैछ, पालिकामा यस्तो यस्तो हुँदैछ, अस्ति हाम्रो गरेको कामको यो अब कार्यपालिका बस्दैछ, त्यहाँ निर्णय गराउनु छ, यसलाई यसो गरौँ, यस्ता कुराहरू भनेका त हाम्रो सकारात्मक पक्ष हो नि त। हो, यस्ता सकारात्मक पाटोहरूमा जनप्रतिनिधिबाट हामीलाई पूर्ण सहयोग छ। प्रत्येक कुरामा आज हामी छिनछिनमा समय समयमा प्रत्येक विषयवस्तुमा व्यवस्थापन समिति हामी जनप्रतिनिधिहरूसँग सरसल्लाह गरेर जे गर्छौँ सानो कुरो पनि सरसल्लाह गरेर गर्छौँ। त्यो भएकाले सबै सकारात्मक।
जस्तै अभिभावक र विद्यालय बिचको समन्वयको कुरा, नियमित सम्पर्कका कुरा, त्यो वातावरण कसरी निर्माण गर्छौँ, के छ सर?
यो अहिलेसम्मको अभ्यास चाहिँ कस्तो छ भने आमा समूह 1-5 का विद्यार्थीहरूको आमा समूह छ, त्यो आमा समूहको बैठक बोलाइन्छ, छलफल गरिन्छ, त्यहाँबाट सुझावहरू लिइन्छ, तर उपस्थिति चाहिँ हामीले सोचे अनुसारले गराउन सकेका छैनौँ, त्यहाँ हामी चुकेका छौँ एउटा। अर्को हामी जस्तो अब कहिले 3-3 महिनामा 6-6 महिनामा अथवा आवश्यकता अनुसार हप्तामा दुईचोटि पनि बोलाएका छौँ क्या अभिभावकहरूलाई। त्यो बोलाउँदाखेरि हामीले सोचे अनुसारको उपस्थिति गराउन चाहिँ सकिरहेका छैनौँ अभिभावकहरूलाई चाहिँ। अब आउनुभयो भने व्यक्तिगत रूपमा आउनुहुन्छ, भेट्नुहुन्छ, उहाँहरूले आफ्ना बच्चाको बारेमा जानकारी गर्नुहुन्छ, जानुहुन्छ। हामीले बोलाउँदा चाहिँ सोचे अनुसारको उपस्थिति चाहिँ कम छ, हुँदै नभएको चाहिँ होइन, तर सोचे अनुसार कम छ। तर पनि हामीलाई अभिभावकहरूबाट असहयोग छैन। उहाँहरूले हामीलाई अहिले ल सेक्सन ब्रेक गर्नु पऱ्यो, टिचर पुग्दैन, के गर्ने, अलिअलि आर्थिक सहयोग गर्नु पऱ्यो भन्दा उहाँहरू सहयोग गर्न पनि तयार भएर निर्णय गरेका अवस्थाहरू पनि योभन्दा अगाडि मभन्दा अगाडिको प्रभाव हुँदाखेरिका अवस्थाहरूमा पनि छन्। त्यसैको निरन्तरतामै चलिरहेका छ। अहिले पनि अभिभावकहरू भन्नुहुन्छ पठन पाठन राम्रो हुनु पऱ्यो, हाम्रा बच्चा बच्चीको गुणस्तर राम्रो हुनु पऱ्यो, हामी अलिअलि दुःख सुख मजदुरी गरेर भए पनि सहयोग गर्न तयार छौँ भन्ने अभिभावकहरू पनि भेटिन्छन्।
शैक्षिक वातावरण निर्माणका निमित्त प्रभाव पार्ने केही पक्षहरू हुन्छन् होइन, जस्तै जनशक्तिको पाटो, विषयगत शिक्षणको पाटो हुन्छ नि, त्यसका निमित्त जनशक्ति, प्रशासनिक पाटोका निमित्त जनशक्ति, यसको व्यवस्थापनको सन्दर्भमा चाहिँ के छ, कस्तो अवस्था छ?
ठिक छ, हामी नेपाल सरकारबाट प्राप्त हुने अनुदान खाने हामी 27 जना छौँ। हाम्रो विद्यालयबाट आन्तरिक स्रोतबाट खानेहरू 13 जना। हाम्रो अवस्था त्यस्तो छ अहिले। हामी जम्मा टिचिङ र नन टिचिङ गरेर 43 जनाको हाम्रो समूह छ। यो समूह एक ढिक्का भएर लागेको छ। यहाँनिर जस्तो कहीँ कहीँ सुनिन्छ कता कता सङ्घ सङ्गठनको भयो अरे, अर्को के भयो अरे, अर्को के भयो अरे, त्यहाँ फलानाले गर्दाखेरि यस्तो असहयोग भयो अरे, फलानु चाहिँ राजनीतिमा कुद्यो अरे, हेडमास्टरलाई असहयोग। यहाँ हाम्रो केही पनि जे हुन्छ सहमतिमा हुन्छ, सरसल्लाहमा हुन्छ, सामूहिक निर्णयमा हुन्छ। त्यो भएकोले गर्दा हामीलाई त्यो केही छैन। र अर्को हाम्रो जनशक्तिका विषयहरूमा विषयगत, तहगत योग्यताका शिक्षक छ। हामीलाई अलिकति विद्यार्थी सङ्ख्याको आधारमा माविमा दरबन्दी सङ्ख्या कम छ हाम्रो विद्यालयमा चाहिँ। यो कुरो अब नगर शिक्षालाई पनि थाहा छ। हाम्रा रेकर्डहरू अब विभागसम्मै पुगेका छन्, मानव संसाधन विकास केन्द्रसम्म त्यहाँ हेरिएका छन्। विद्यार्थी सङ्ख्याका आधारमा चाहिँ माध्यमिक तहमा दरबन्दी हाम्रो माविमा एउटा राहत गरेर 4वटा सुद्धा दरबन्दी गरेर 5वटा छ। अनि साबिक उमावि दरबन्दी भन्छौँ कक्षा 11 12, त्यहाँ 2टा मात्रै छ। विद्यार्थी सङ्ख्याका आधारमा चाहिँ अलिकति थोरै कम छ।
त्यो केही जनशक्ति चाहिँ थप भए हुन्थ्यो भन्ने अवस्था चाहिँ छ।
माध्यमिक तहमा चाहिँ निमा आधारभूत तह 6, 7, 8 छ, माध्यमिक तहमा चाहिँ त्यो सङ्ख्याको आधारमा अब अलिकति हाम्रो प्रावि आधारभूत तह 1, 5 हुन्छ, त्यहाँ चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा अलिकति जनशक्ति बढी छ। त्यो बढी हुने कारण पनि के हो भने नगरपालिकाले दरबन्दी मिलानका नाममा माविको दरबन्दीलाई अलिकति कम भएकोलाई यतापट्टिबाट वृद्धि गरौँ भनेर यहाँनिर राख्ने क्रममा त्यसरी आएको छ। त्यसले पनि हामीलाई मेकअप गर्नलाई सहज भएको छ।
अब अर्को पाटो हुन्छ, जस्तै भनौँ न अब साना नानी बाबुहरू पढ्न आउने ठाउँ, जस्तै एउटा उपयुक्त शौचालयको व्यवस्थापनको कुरा अथवा स्वच्छ खानेपानीको व्यवस्थापनका कुरा, यी आधारभूत आवश्यकताका कुराहरू, यिनको अवस्था चाहिँ के छ?
शौचालयका विषयमा हामीलाई नमुना विद्यालय कार्यक्रम परेपछि बनिएका भवनहरूमा राम्रा छन्, राम्रा किसिमले बनिएका छन्। समस्या के हुँदो रहेछ भने मर्मत सम्भार गर्न चाहिँ गाह्रो हुँदो रहेछ। यो अब 1000 भन्दा बढी विद्यार्थी भएका धारा भाँचिने, ढोका फुट्ने, बनाउँदा बनाउँदा मर्मत गर्दा गर्दा उहाँ व्यवस्थापन समितिकाहरू पनि यो खर्च बढी कहाँबाट यस्तो आइरहेको छ भन्नुहुन्छ। अब आएको छ आएको छ। यो म अहिले पुसदेखि यता आइकन पनि 2 लट भइसक्यो पानीका धारा र शौचालय मर्मत गरे, तर पनि हामीलाई सट्ट हेर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ, त्यस्तो अभाव छैन। एउटा हामीलाई समस्या चाहिँ के छ भने पिउने पानीको चाहिँ हामीसँग व्यवस्थित फिल्टर छ। त्यो फिल्टरमा जुन पानी आउनुपर्ने हो स्थानीय स्तरको खानेपानी संस्थाको पानी, त्यो पानी चाहिँ पर्याप्त मात्रामा आइरहेको छैन। अब 1000 विद्यार्थी छन्, दिउँसो पानी कम आउँछ अनि दिउँसै विद्यार्थीलाई चाहिन्छ, त्यो चाहिँ पुर्याउनलाई गाह्रो भइरहेछ। कहिलेकाहीँ विद्यार्थीहरूले अब कलकै पानी, ट्युबवेलकै पानी डाइरेक्ट खानुपर्ने अवस्थाहरू पनि आउँछ। हाम्रो त कल पहिले विस्थापित गरियो यताको पानी छ भनेर, अहिले हामी त मोटर पो चलाइन्छौँ। कहिलेकाहीँ दिउँसो विद्यार्थीलाई त्यत्तिकै तिर्खा लगाएर राख्नुभन्दा भनौँ दुईतिर मोटर चलाइदिएपछि उनीहरू त्यो मोटरको पानी डाइरेक्ट खानुपर्ने अवस्था चाहिँ छ। तर पनि हामीसँग ती सबै त्यो पानी स्थानीय खानेपानीले व्यवस्था गरिदियो भने, त्यहाँको पानीमा सहजता आइदियो भने हामीलाई पानीमा त्यत्रो धेरै समस्या छैन।
यो कुरा त्यहाँसम्म पुर्याउनु पनि भयो होला नि।
अनि पुर्याएको छ, हामीले खानेपानीको ल्याएको छ। अर्को एउटा के छ भने हामीलाई 1000 माथि विद्यार्थी त अब छन्, 1000 माथि भनेपछि कम्तीमा पनि उसले दिनको चार लिटरका दरले पानी औसत खर्च गर्यो भने 4000 लिटर पानी चाहियो हामीलाई। अलिकति थोरै चुहावटमा राख्यो भने 5000 लिटर दैनिक हामीलाई पानी चाहिन्छ। हो, यो पानीको क्षमताको एउटा ओभरहेड ट्याङ्की बनाउन पाए हुन्थ्यो भन्नेमा हामी व्यवस्थापन समितिसँग सरसल्लाह गरेर व्यवस्थापन समितिले एउटा निर्णय गरेर अहिले प्रदेशमा पनि योजना माग गरेका छ। अब यो परिदियो भने हाम्रा विद्यार्थीका लागि अति उपयुक्त हुन्थ्यो। यो चाहिँ त्यो भयो भने त 5000 लिटरको पानीको क्षमता भइरहेको भने त रातभरि आएर पानी स्टोर भयो भने पनि दिनभरि त पुग्यो नि त।
अब सर हामी
अहिले त हामीसँग 2000 लिटर पनि छैन स्टोरेज, त्यो पनि आएको पानी सकिहाल्छ, सकिएपछि केटाकेटीलाई अलिकति त्यसको चाहिँ अभाव छ।
यो खानेपानीको विषय भयो, शौचालयको विषय पनि गऱ्यौँ, भवनहरूका कुरा सरले अघि भनि नै हाल्नुभयो, एक किसिमको व्यवस्थापन हुँदै गएको छ। अब जस्तै एउटा राम्रो शैक्षिक वातावरण बनाउनका निमित्त यति कुराहरू चाहिँ भइदिए हुन्थ्यो भन्ने कुरा, जस्तै वडालाई होस् या पालिकालाई होस् या सङ्घलाई होस् या प्रदेशलाई होस्, जहाँ जहाँ पुग्छ त्यहाँ पुगोस् भन्ने हिसाबले भन्नुपर्ने कुराहरू केही छ?
अब थुप्रै छन्, अब थुप्रै भनेर पनि गाह्रो छ, तर पनि हामीले विद्यालय सुधार गर्ने क्रममा विद्यालय नमुना विद्यालय कार्यक्रम सञ्चालन भएको विद्यालय गौरादह नगरको एकमात्र विद्यालय हो। यो विद्यालय जोसुकैले पनि आएर हेर्ने खालको नमुना योग्य होस् भन्ने हाम्रो पनि सबैको चाहनै हो। गौरादह नगरपालिका कार्यपालिकाको मात्रै होइन, सबै नगरवासी लगायत अन्तकाको पनि आकर्षणको केन्द्र हुनुपर्छ भन्ने हो। तर अब यो वर्षदेखि भौतिकतर्फको बजेट कटौती भएको छ गत वर्षदेखि। अब यो वर्ष पनि शैक्षिक व्यवस्थापनमा जम्मा 15 लाख रुपियाँ मात्रै छुट्टिएको छ, अर्को आगामी वर्ष के गर्छ त्यो पनि थाहा छैन। अब हामीसँग जस्तो अहिले इसिडी नर्सरीका लागि हामीसँग अब एउटा प्ले ग्राउन्ड सहितको चिल्ड्रेन पार्क बनाउन पाए हुन्थ्यो भन्ने एउटा त्यो छँदैछ। हामीलाई केही विद्यार्थीहरू गौरीगञ्जबाट, हाम्रा विद्यार्थी झन्डै झन्डै 150 भन्दा बढी विद्यार्थी गौरीगञ्जबाट आउँछन्। ती विद्यार्थीहरू उनीहरू व्यक्तिगत सिटी व्यवस्था गरेर आएका छन्। एउटा गाडी भ्यानको व्यवस्था गर्न स्कुलले गर्न पाए ती विद्यार्थी कम्तीमा बाटो साइडका विद्यार्थीहरू केहीलाई हाम्रो विद्यालयप्रति आकर्षित गराउन अलिकति सहज हुन्थ्यो भन्ने त्यो पनि छँदैछ। अब हामीले यो वर्षदेखि कम्प्युटर विषय पनि एक्स्ट्रा अतिरिक्त एउटा विषय पढाउँ भनेर 6, 7, 8मा पनि कम्प्युटर पनि थप गरेका छौँ, 9, 10, 9लाई 11लाई पनि गरेका छौँ। त्यो गर्ने हुँदा हाम्रो ल्याबको म्यानेजमेन्ट राम्रो गर्न सकेका छैन। त्यो ल्याबमा अस्ति भर्खर पनि वडा अध्यक्षसँग, ए अध्यक्षज्यू अस्ति यस्तो निर्णय भएको छ नि, त्यो बिर्सिनु होला नि भनेर भने उहाँले ल ठिक छ म केही हदसम्म यताबाट सम्बोधन गर्छु त भन्नुभयो। अब उहाँले गर्ने वडाको त बजेटै पो कति पो हुन्छ र, होला एउटा कम्प्युटर दुईवटा कम्प्युटर सहयोग गर्नु होला, तर त्यतिले त हामीलाई पुग्दैन। अहिले हामीसँग जस्तो अब छकालाई कम्प्युटर प्र्याक्टिकल ल्याबमा लानु पऱ्यो भने कम्तीमा पनि 1:3 त पुग्नु हुनु पऱ्यो। एउटा कम्प्युटरले 3जना बच्चा त राख्नु पऱ्यो नि, त्योभन्दा बढी राख्यो भने त उसले छुन पनि पाउँदैन। अनि त्यसो गर्दाखेरि हामीलाई 25देखि 30वटा कम्प्युटर, 30वटा कम्प्युटर त ल्याबमा अपडेट चाहिन्छ। हो यो खालको व्यवस्था कहीँ कतैबाट हामीलाई अहिले कम्प्युटर म्यानेजमेन्टदेखि लिएर त्यो चिल्ड्रेन पार्कको एउटा विषय छ। अर्को विषय हामीले अब राख्न त राखेका छौँ, योजना परिराखेका छैन। अब ग्राउन्ड बर्खा लाग्छ, अब हिलो हुन्छ, हामी शिक्षकले जुत्ता लाउँदा भए विद्यार्थी कसैले जुत्ता लाउने अवस्थै बन्दैन, गाडिन्छ यो त हो। यसलाई हामीले अलिकति इन्टरलक गरेर पर गेटसम्म चाहिँ यति व्यवस्थित गर्न पाए। म सुरुङ्गाबाट आउँछु बिहान, यहाँबाट 37 किलोमिटर छ। अहिले पो हाइवेमा डाइभर्सन साइभर्सन छ, नभए अस्ति डाइभर्सन नभइन्जेलसम्म म सुरुङ्गाबाट यो गेटसम्म आइन्जेल मेरो बाइकमा एउटा हिलो पनि लागे आउँदैन थियो। त्यहाँबाट जब भित्र पस्यो अनि हिलो लाग्थ्यो क्या। त्यो अवस्था अहिले पनि छ हाम्रो। यसलाई यी खालका कुराहरूलाई व्यवस्थित गरेर चाहिँ अगाडि बढ्न पाए हामी अरू गुणस्तरको पाटो भनेको त हामी शिक्षकहरूको पाटो हो, हामी शिक्षकले गर्ने हो। शिक्षकहरूलाई उत्साहित कार्यक्रमहरूमा त्यस्तै त्यस्तै योजनाहरू आउँदै गइसकेपछि शिक्षकहरूलाई पनि उत्साहित बनाउँदै जान्छ, त्यसपछि अगाडि बढिन्छ भन्ने लाग्छ।
हुन्छ सर, यो विद्यालय केन्द्रित कुराकानीमा सहभागिता जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद आइदिनु भयो। हाम्रो विद्यालयका बारेमा केही कुराहरू अब सोध्ने, बाहिर पुर्याइदिने सोचका साथ यहाँ आउनु भएको छ। म विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
प्रगति माध्यमिक विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी पाण्डेसँग गरिएको यो कुराकानीसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो नेपाली पात्रोबाट अनलाइन सुन्नुहुने महानुभावले त्यही प्रतिक्रिया जनाउन सक्नुहुन्छ भने फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालमा पनि तपाईले आफ्ना प्रतिक्रिया राख्न सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडा विशेष कार्यक्रमका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।